नेपालका पूर्व कप्तान सन्दिप लामिछाने क्यानडामा नम्बर 1 बनेका छन्। सन्दिपको कडा बलिङ र ओल्ड सन्दिप ब्याक भइसकेका छन्। अब सन्दिप लामिछाने ब्याक भइसकेका छन्, कमब्याक गरिसकेका छन्, उनले आफ्नो लयमा फर्किसकेका छन्। दर्शकबिन, आज यसै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय सन्दिप लामिछाने क्यानडामा छन्। क्यानडामा K20 खेल्दै उनले क्यानडामा नम्बर 1 बनेका छन्। बलिङ तारिफयोग्य गरेका छन्। बलिङमा कम इकोनोमीमा रन कम दिएका छन् र उनले एक विकेट पनि लिएका छन्। कति रन दिए, के गरे भन्ने कुरामा चाहिँ यो भिडियोमा म जानकारी गराउनेछौँ। त्योभन्दा अगाडि चाहिँ सन्दिप लामिछाने क्यानडामा छन्। क्यानडामा K20 स्थानीय सिरिज खेलिरहेका छन् उनी र खेलि पनि सकेका छन्। सन्दिपको टिम च्याम्पियन भइसकेको छ। सन्दिपले आफ्नो टिमलाई च्याम्पियन बनाइसकेको छ। सन्दिप लामिछानेले बलिङबाट नम्बर 1 पनि घोषणा गरिसकेका छन्। उनले सम्मान पनि पाएका छन्, पुरस्कार पनि पाएका छन् र K20 भनेको स्थानीय लिग हो। एउटा स्थानीय लिगमा सन्दिप लामिछानेलाई एउटा पाहुना जस्तै बोलाएको थियो र उनले पनि स्वीकार गरेर त्यहाँ खेल्न पनि गए र आफ्नो अनुभव पनि थप बटुल्न सफल भए र कम इकोनोमीमा 3 ओभर बलिङ गर्दै 12 रन दिएको थियो सन्दिप लामिछानेले भने एक विकेट लिएको थिए। 10 बल डट दिँदै उनले राम्रो हात पारेका थिए र त्यहाँ सन्दिप लामिछानेले च्याम्पियन भइसक्दापछि सन्दिप लामिछानेले बेस्ट बलरको रूपमा पनि उनलाई सम्मान गरिएको थियो, राम्रो खेलाडीको रूपमा पनि सम्मान गरिएको थियो, सिनियर खेलाडीको रूपमा पनि सम्मान गरिएको होला। र सन्दिप लामिछानेले वास्तवमा भन्ने नै हो भने बलिङ कडा गरेका थिए। सन्दिप लामिछाने नम्बर 1 बनेका छन्। अझ ओल्ड सन्दिप ब्याक भइसकेका छन्। अब सन्दिपलाई हामी हेर्न सक्छौँ, पहिलाका सन्दिपलाई अब हेर्न सक्छौँ। बिचमा 16-17 महिना यो त केस चल्दाखेरि चाहिँ यो ग्याप भएको थियो। अब ग्याप हुनेवाला छैन। अब सन्दिपको बलिङ फेरि पहिला जस्तै फर्किसकेको छ। अब सन्दिप लामिछानेले केही न केही गर्छन्, रेकर्डमाथि रेकर्ड, रेकर्डमाथि रेकर्ड तोड्छन्। हाम्रा सन्दिपलाई बेस्ट विशेष छ, बेस्ट विशेष दिनुहोला तपाईँ पनि। र म अहिले छुट्टिन्छु, थप डेटका साथमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।